अहिले चाहिँ हामी ट्रेकिङ आएको छौँ होइन। यस्तो मौसम चिसो छ, अत्याधिक चिसो छ मौसम चाहिँ होइन। यस्तो छ अवस्था। हामी चाहिँ अहिले छौँ होइन, प्रकृतिसँग प्रकृतिसँग मित कस्तो दामी डाँडा काँडा छ यार है, बाफ्रे। म चाहिँ माथिको सल्लाघारी, हामी यता माथि सल्लाघारीपट्टिबाट घुम्दै घुम्दै अहिले यता आइसकेको छौँ। अनि अहिले चाहिँ हामी यो गुफा पोखरी भन्दा पनि माथि, योभन्दा माथिको डाँडामा पनि हामी जान्छौँ। अनि यतै माथि आइज न। यहाँ चाहिँ यति राम्रो दृश्य देख्न सकिन्छ, यति राम्रो प्रकृति छ कि यो प्रकृतिलाई छोडेर घर फर्किनै मन छैन कि। बबाल राम्रो प्रकृति छ अहिले यहाँको अवस्था मैले देखाइरहेको छु होइन, बबालै राम्रो छ। यहाँ हेरौँ त यो कस्तो दामी छ होइन। यो जुन छ नि यो यसलाई के भन्छ, बुकी फुल, बुकी फुल बबाल राम्रो छ होइन। यहाँ माथि त्यस्तै छ। हामीले चाहिँ झोलामा टेन्टहरू पनि टक्क बोकेर हामी चाहिँ घुम्न निस्केका छौँ। बबालै राम्रो छ यार यहाँको प्रकृति हेर्दाखेरि पनि। यो के हो रातो रातो दानाहरू यार, यस्तो यस्तो दानाहरू पनि यहाँ पाउँदो रहेछ कि, लाल गेडी जस्तो होइन। के हो यस्तो, कस्तो दामी है यो माथि माथिकोहरू। यहाँ माथि पनि डोजर लगाएर सबै यो खनेको छ कि क्या हो, ढुङ्गाहरू सबै निकाले जस्तो देख्छु म। यो पारी हेर्दाखेरि नि हुस्सु हुस्सु त्यत्तिकै देखिन्छ, उता पारी हेर्दाखेरि नि हुस्सु त्यस्तो देखिन्छ, यति राम्रो हुस्सु देखिन्छ कि यहाँबाट देख्न सकिन्छ। बबाल राम्रो हुस्सु देखिन्छ यहाँ। यस्तो चिसो छ मौसम, यति चिसो छ, योभन्दा हाई अल्टिच्युडमा योभन्दा माथि पनि हामी जान आँटिरहेछौँ क्या। योभन्दा माथि पनि हामी योभन्दा हाई अल्टिच्युडमा पनि यो एरियामा पनि हामी जान्छौँ। र हाम्रो आजको सेल्टर भनेको चाहिँ यो डाँडाभन्दा पल्लोपट्टिको गहिरोमा चाहिँ हामी टेन्ट राखेर हामी त्यहाँनिर चाहिँ आज बस्छौँ। हाम्रो टिम ठुलो छ, लगभग हामी लगभग 13जना जति छौँ। अब त्यो चाहिँ टेन्ट हामीसँग 3टा मात्रै छ, त्यसमा एडजस्ट भएर हामी त्यहाँ बस्छौँ। बाटो लास्टै अफरोड बाटोबाट चाहिँ हामी गुज्रेर आइपुग्यो कि, यस्तो अफरोड बाटो छ कि हामी त्यो अफरोड बाटो कट्दै कट्दैखेरि नै आइपुग्यौँ। अब यस्तो छ है, यत्तेरी चिसो भयो बाफ्रे, यस्तो जाडो छ कि मेरो क्यामेराम्यानलाई पनि जाडो भएर चाहिँ आज चाहिँ पुरा टोपी लगाइरहेको छ। यस्तो छ है। अब हामी चाहिँ लाग्यो उकालो। अनि अब यस्तो छ, जाने होइन, जाउँ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु यहाँको प्राकृतिक दृश्य। यस्तो राम्रो प्राकृतिक दृश्य छ कि यहाँ चाहिँ हिउँ पर्ने ठाउँ हो। अहिले हिउँै नपरिकन पनि अत्याधिक चिसो छ क्या मौसम चाहिँ नि, एकदम कठ्याङ्ग्रिएर हातहरू चिसो न चिसो चिसो न चिसो, योभन्दा चिसो अब हिउँ परेपछि मात्रै हुन्छ। ए कुरा त यस्तो रहेछ नि त, चराले खाएर यसरी हग्दो रहेछ, यसरी हगिसकिसकेपछि चाहिँ अनि यहीँबाट रुख उम्रिने रहेछ। यहाँ देखिन्छ होइन त, यस्तो रहेछ क्या यहाँनिर। अनि यहाँबाट रुख उम्रिने त्यस्तो देखिन्छ। हेरौँ त यहाँ। ओ घाँसे मैदान, आहा बबाल राम्रो, वाउ। हाम्रो साथीहरू अहिले आइपुगेको छैन, आइ नपुगेको कारणले गर्दाखेरि चाहिँ साथीहरू अहिले बाइकमा तल आउँदै गरेको अहिले हल्का आवाज सुनिरहेको छु म। साथीहरूभन्दा अगाडि आइपुगेको छु म चाहिँ।
म र मेरो क्यामेराम्यान अनि अब साथीहरू आइपुगेपछि हामी सँगै सँगै उकालो चढ्नेछौँ। म उकालो चढ्न नसक्नुको कारण चाहिँ मेरो ट्रेकिङ स्टिक चाहिँ साथीहरूकै ब्यागमा छुटिएछ, त्यहीँनिर भएको कारणले गर्दाखेरि उकालो चढ्न सकेको छैन। एक त पन्जा पनि त्यही ब्यागमा छुटेको छ चिसोको कारणले गर्दाखेरि। अब आफू चाहिँ प्रकृतिसँग रमाउँदै रमाउँदै यार्सा गुम्बा भेटिन्छ कि क्या हो, यस्तो छ है। अब ल जाउँ, अब जहाँसम्म पुगिन्छ यो ट्रेकिङ स्टिकको सहायता बेगार हामी चाहिँ उकालो चढिरहेको छौँ होइन। उफ बाफ्रे, what's the hell, wow. म चाहिँ अहिले कम्प्लिटली ओडारमा छु। यो चाहिँ के भयो होइन, यो चाहिँ गुफा हो। यहाँ चाहिँ बाघ भालु पनि हुनसक्छ, सर्पहरू अजिङ्गरहरू पनि हुनसक्छ। अनि हामी ट्रेकिङ आउने क्रममा चाहिँ अब भरे यहीँनिर चाहिँ हामीले टेन्टहरू पनि राखेर सुरक्षित पनि यहीँ हुन्छ जस्तो लाग्यो होइन। वरिपरि हेरौँ त राम्रो छैन। यो चाहिँ प्राकृतिक घर हो क्या। आहा, ल हेरौँ त, यस्तो छ अवस्था। अब अक्सिजन पनि अलिक कम्ती कम्ती भयो जस्तो महसुस भइरहेछ। चिसो अत्यन्तै छ, हामी धेरै हाइटमा आइसक्यौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भरे टक्कसँगले टेन्ट यहीँनिर राख्दा नि हुन्छ होला है। टेन्ट चाहिँ ट्याक्कसँगले यहाँ गाडेर यहीँनिर बस्दाखेरि पनि लगभग यो सेफ छ नि त, स्टे गर्न एक वान नाइट सजिलो पनि हुन्छ होइन। अब हाम्रो मोबाइलको ब्याट्रीले थामेछ भनेदेखि हामी त्यो भिडियो पनि प्रसारण गर्छौँ। त्यस्तो छ। ओहो, यहाँ पनि स्पेस रहेछ, यहाँ पनि एउटा टेन्ट राख्न सकिन्छ है। खै त हाम्रो टोली आइपुग्यो त, हाम्रो टोली आइपुग्यो जस्तो छैन। ऊ तल देखिन्छ होइन, एकदम ऊ तल देखिन्छ। लगभग यतापट्टि हेरौँ त, यतापट्टि ऊ यतापट्टि लगभग यो त छाना जत्तिकै छैन ढुङ्गा। हामी यहाँ सेफ हुन्छौँ यतिकोमा टेन्ट राखेर बस्नुलाई हुन्छ, मिल्छ। अब योभन्दा मुनि पनि एरिया चाहिँ बक्कै त राम्रै रहेछ होइन, ठिक छ। योभन्दा मुनिको एरियामा हामी, ओहो चुत्रो रहेछ यार यहाँ त, चुत्रो। वाउ, अब हेरौँ है, यो चाहिँ हाम्रो पहाडमा हुने चुत्रो हो। हल्का जुम गर्दाखेरि पनि हुन्छ है, देखिएन भने। ल क्यामेराम्यानले ए यो चाहिँ पहाडको चुत्रो है, अत्यन्तै मिठो हुन्छ यो चाहिँ। यसको दाना पनि हुन्छ, दाना अमिलो हुने हो दाना। ल हाम्रो टोली पनि आए जस्तो छ। अब हामीले यहाँबाट अगाडि हाइकिङमा जानुपर्छ होला। अब म कसरी आउने त भन्दा, ओ my God, अब यस्तो छ अवस्था। यो चुत्रो यो चाहिँ हामीले यसरी खाँदा अमिलो महसुस हुन्छ, अत्यन्तै चिसो रहेछ। यहाँ चाहिँ त्रिशूल बनाएको रहेछ, यहाँ हेरौँ त, हो कि होइन? हो नि, त्रिशूल बनाएको रहेछ। यहाँ चन्द्र, यहाँ सूर्य। अब यहाँ के के लेखेको छ लेख्नु चाहिँ अलिअलि देखिन्छ, तर फुल्ली देखिँदैन, त्यस्तो छ, फुल्ली देखिएको अवस्था छैन। यस्तो प्रकृति एकदम नेचुरल एसीमा छौँ हामी चाहिँ। हामीलाई योभन्दा हाई अल्टिट्युडमा जाँदा चिसो लागे जस्तो छ, योभन्दा हाई अल्टिट्युडमा जाँदा एकदम धेरै चिसो हुन्छ। हामी चाहिँ यो ढुङ्गाको उसमा छौँ क्या, त्यहाँबाट खिचौँ त, ऊ त्यहाँबाट हेरौँ त, हेरौँ ल, यता देखाइदिउँ ल। यस्तो पहराको पछाडि छौँ, यस्तो नेपालको प्राकृतिक दृश्य, यस्तो अवस्था छ। मेरो टाउकोमा के हो, पानी हो, पानी परे जस्तो छ। बाफ्रे, पानी छिट्याए जस्तो टाइपको छ त। चिसो मौसम छ। हामी चाहिँ अहिले प्रकृतिसँग रमाइरहेको छौँ। यस्तो नेचुरल एसी, यस्तो प्राकृतिक योमा रम्न पाउँदाखेरि चाहिँ धेरै नै रमाइलो हुन्छ। अब हामी के गर्छौँ, टिमलाई पर्खिन्छौँ कि
हामी अगाडि बढ्दै गरौँ न।
हामी अगाडि बढ्छौँ? ल, अहिलेलाई यो भिडियो हामीले राखेका छौँ। नेक्स्ट भिडियोमा फेरि हामी अगाडि बढेको तपाईँहरूलाई देखाइ नै हाल्छौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ भिडियो हेर्दै गर्नुहोला, गन्तव्यसम्म पुगेको तपाईँहरूले देख्न सक्नुहुन्छ है। Okay, bye bye.